यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश मिसुङ्गे।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। अल्टिट्युड एयरको हेलिकप्टर दुर्घटनामा 6 जनाको मृत्यु, जीवितै उद्धार गरिएकी आनीलाई काठमाडौँ ल्याइयो।
नेपालमा शिक्षण पद्धति पनि प्रविधिसँगै फेरिँदै समयसँगै बदलिएको शिक्षण पद्धतिलाई स्वागत गर्न शिक्षाविदहरूको सुझाव।
आयात निर्यातका लागि भारतमा निर्भर रहनुपर्ने बाध्यता अन्त्य, चीन र बंगलादेशका बन्दरगाहहरूमा नेपालको पहुँच।
साफ च्याम्पियनसिप फुटबलमा बंगलादेश विरुद्ध नेपालको अग्रता, सेमिफाइनल पुग्ने सम्भावना बढ्यो।
र इजिप्टमा अदालतले गर्यो 75 जनालाई मृत्युदण्डको फैसला, मुस्लिम ब्रदरहुड र मुर्सीको समर्थन गरेको अभियोग।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। अल्टिट्युड एयरको हेलिकप्टर नुवाकोटको म्याङमा दुर्घटनाग्रस्त हुँदा 6 जनाको मृत्यु भएको छ भने एकजनाको जीवितै उद्धार गरिएको छ। दुर्घटनामा पाइलट सहित 6 जनाको मृत्यु भएको हो। दुर्घटनामा पाइलट निश्चल केसी, यात्रीहरू दिल्ली बहादुर गुरुङ, छिरी शेर्पा, सुनिल लामा, छेवाङ नोर्बु लामा र जापानी नागरिक हिरोमी कोमात्सुको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। हेलिकप्टरमा सवार आनी डोल्माको जीवितै उद्धार गरिएको छ। हेलिकप्टरबाट काठमाडौँ ल्याइएका डोल्मालाई मेडसिटी अस्पतालमा उपचार गरिरहेको छ। थप जानकारीका लागि हाम्रा सहकर्मी जमुना गजुरेल यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जमुनाजी, के छ पछिल्लो अपडेट तपाईसँग?
हजुर, अहिले पछिल्लो समयमा चाहिँ मृत्यु हुनेलाई चाहिँ जुन लासहरूको चाहिँ शनाखत गरिसकेको छ र लासहरूलाई चाहिँ नुवाकोट जिल्ला अस्पताल ल्याउने क्रम जारी रहेको छ र त्यो जुन घटनास्थलबाट चाहिँ जुन माथि बाटोमा अलिक समूह ठाउँमा ल्याउनको लागि चाहिँ धेरै कष्ट भइरहेको प्रहरीले जनाएको छ र अझ पनि लास निकालिरहेको अवस्था रहेको छ।
भनेपछि 6 जनाको पहिचान भए पनि उहाँहरूको शव चाहिँ अस्पतालसम्म ल्याइ पुर्याइसकिएको छैन जमुना?
छैन, लगभग अब अझ 4-5, 5-6 घन्टा नै लाग्छ होला जुन सदरमुकाममा ल्याइ पुर्याउनको लागि र अहिले पनि टोलीहरू खटिरहेको छ। त्यहाँ बत्तीको व्यवस्था छैन, पानी अब एकदम त्यहाँ मौसम बिग्रेको छ अनि जताततै पानी पर्यो, अहिले पानी पनि पर्दैछ भन्ने सुनेको छौँ। अनि त्यो कारणले गर्दाखेरि कतिखेर हुन्छ भन्ने नै सम्भावना छैन। अब सबलाई चाहिँ जिल्ला अस्पताल ल्याइ पुर्याउनको लागि यति समय नै लाग्छ भन्ने चाहिँ थाहा छैन।
जमुना, जस्तो अहिलेसम्म कतिवटा शव जिल्ला अस्पताल ल्याइसकिएको छ, कतिवटा बाँकी छन् अथवा कुनै पनि ल्याइएको छैन?
अहिलेसम्म कुनै पनि ल्याइएको छैन। दुई तिनवटा लास चाहिँ अलिकति माथि जुन घटना भएको बसनचेक जुन जङ्गलबाट चाहिँ अलिकति माथि ल्याइएको छ भन्ने छ, दुई तिनवटा लास चाहिँ, अरू अझ निकालिँदैछ। अझसम्म पनि जुन ठाउँ नै अब भिरमा भएको कारणले गर्दाखेरि चाहिँ धेरै नै सकस परिरहेको छ।
के छ जमुना, जस्तो दुर्घटनास्थल अथवा भनौँ शवहरू भेटिएको स्थलबाट नुवाकोट जिल्ला अस्पताल कति समयको दूरीमा छ, के छ?
नुवाकोट अस्पतालबाट चाहिँ घटना भएको दूरी भन्नुपर्दा चाहिँ यहाँबाट लगभग अस्पतालबाट त्यो घटना भएको ठाउँमा पुग्नको लागि गाडीबाटै जान पनि 5 घन्टा लाग्छ र गाडीबाट ओर्लेर एकदम ओह्रालो जङ्गलको बाटो जानुपर्ने भिरको बाटो अझ 1-1.5 घन्टा लाग्छ। लगभग त्यहाँ 5-6 घन्टा 7 घन्टाको हाराहारीमा चाहिँ त्यो ठाउँ जुन घटना भएको ठाउँमा पुगिन्छ।
जमुना, जस्तो अहिले त्यो शवहरू ल्याउनको लागि जस्तो रातिको समय भइसकेको छ, तपाईँले भनेअनुसार पानी पनि पर्दैछ भन्ने जानकारी तपाईँले पाउनु भएको छ, अहिले पनि कोसिस भइरहेको छ अथवा अहिले अब सबैजना मृत्यु भइसकेको निश्चित भइसकेको कारणले गर्दा भोलिलाई राख्ने भन्ने कुरा छ अथवा को को हुनुहुन्छ त्यहाँ शव ल्याउने क्रममा?
त्यस्तो लासलाई भोलि लिएर आउने, सबलाई भोलि लिएर आउने भन्ने कुरा छैन। यहाँ जिल्ला प्रहरी कार्यालयका डिएसपी भीम लाल भट्टराईको नेतृत्वमा गएको टोलीहरू अहिले पनि काम गरि नै रहनु भएको छ। त्यहाँ उद्धार अब जुन एकजना हाम्रो आमीजी हुनुहुन्छ, उहाँलाई चाहिँ अब अस्पतालको उपचारको लागि काठमाडौँ पठाइसकेको छ र बाँकी 6 जना शवहरूलाई चाहिँ आज नै जिल्ला अस्पताल लिएर आउने भनेर उनीहरू लाइट बालेर, मोबाइलको टर्च बालेर चाहिँ उद्धार क्रममा खटिरहेको भनेर हामीलाई चाहिँ डिएसपी साहबले भन्नुभएको छ।
धन्यवाद जमुना जानकारीका लागि। जमुना गजुरेल हामीसँग नुवाकोटबाट हुनुहुन्थ्यो। बिहानै आज विपत्ता भएको हेलिकप्टर उद्धार कार्यमा निजी तथा नेपाली सेनाको हेलिकप्टर समेत परिचालन गरिएको थियो भने स्थलगत प्रहरी पनि खटिएका थिए। विकट क्षेत्रमा दुर्घटना भएकाले दुर्घटनास्थल पुग्न नै प्रहरीलाई कठिनाई भएको थियो भने यति बेला शवहरू जिल्ला अस्पताल ल्याइ पुर्याउन कोसिस जारी रहेको जानकारी हाम्रा सहकर्मीले दिँदै हुनुहुन्थ्यो। काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका 12 काँसकोटमा तीजको दर खाने क्रममा विषाक्त खानाका कारण बिरामी हुनेको संख्या 380 नाघेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रविराज खड्काका अनुसार 135 जनाको अस्पतालमा उपचार भइरहेको छ। बाँकी उपचार गरी घर फर्किसकेको खड्काले जानकारी दिनुभएको छ। बिरामी मध्ये धुलिखेल सामुदायिक अस्पतालमा 86 र बनेपास्थित शिर मेमोरियल अस्पतालमा 56 मध्ये 2 जनाको सघन उपचार कक्षमा उपचार भइरहेको अस्पतालले जनाएको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार बिरामीमा झाडा पखाला, पेट दुख्ने, रिङ्गटा लाग्ने र बान्ता गर्ने जस्ता लक्षणहरू देखिएको छ। बिरामी मध्ये केहीलाई स्थानीय प्राथमिक स्वास्थ्य केन्द्र, पोलिक्लिनिक र केहीलाई काठमाडौँमा उपचारका लागि लगिएको प्रहरीले जानकारी दिएको छ। पाँचखाल नगरपालिका 12 काँसकोटमा रहेको एक सहकारी संस्थाले शनिबार तीज विशेष दर खाने कार्यक्रमको आयोजना गरेको थियो। यसैबीच तीजको दर खान हिँडेका महिलाहरू चढेको डुङ्गा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। डुङ्गा दुर्घटनामा परी मृत्यु हुनेमा पोखरा 28 की कृष्ण कुमारी बजगाई र लेखनाथकी जमुना कणेल रहेका छन्। बजगाईको लेखनाथ सामुदायिक अस्पतालमा र कणेलको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। अन्यको खोजी कार्य जारी रहेको छ। डुङ्गामा 12 जना सवार रहेको बताइएको छ। 3 जनाको सकुशल उद्धार गरिएको छ। प्रधानमन्त्री केपी ओलीले वर्तमान मन्त्रीमण्डल तत्काल हेरफेर हुने कुनै सम्भावना नरहेको बताउनु भएको छ। जिल्ला समन्वय समिति महासंघ नेपालको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारलाई अस्थिर बनाउन चाहनेले मन्त्रीहरू हेरफेर हुने हल्ला चलाएको उल्लेख गर्नुभयो। राम्रो काम गरिरहेमा कुनै मन्त्री नहट्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
अस्थिरता ल्याउने अनेक चर्चा चल्छ। अहिले एउटा चलिरहेको छ फेरि मन्त्री परिषद तुरन्त मन्त्रीहरू निकालिँदैछ भनेर केही हुनेवाला छैन। मन्त्री राम्ररी काम गर्नुभएको छ मन्त्रीहरूले। यस्ता कुराहरूको पछाडि लाग्ने आवश्यकता छैन। हामी राष्ट्र निर्माणको एउटा सङ्कल्पमा छौँ, एउटा महाअभियानमा छौँ। म साथीहरूलाई भन्न चाहन्छु, विकासका काम र विकासका नयाँ मोडल अगाडि सार्नुपर्छ, ल्याउनुपर्छ। त्यो हामी गरिरहेका छौँ।
प्रधानमन्त्री ओलीले 6 महिनापछि बाटो र ढलको व्यवस्था गरी धुलो हिलो रहित काठमाडौँ बनाउने दावी गर्नुभयो। इमान्दारिताका साथ काम गर्दा केही समस्या आउन सक्ने भए पनि नआत्तिन र सरकार ढल्नेमा आशंका नगर्न प्रधानमन्त्री ओलीको आग्रह छ। चीनसँगको पछिल्लो पारवाहन सहमति उल्लेखनीय भएको जनाउँदै प्रधानमन्त्री ओलीले अब चाँडै कोशी र गण्डकीमा पानी जहाज चलाउन सर्वेक्षण सुरु हुने बताउनुभयो।
हाम्रो तराईमा डुबान, सिमानामा बाँध बाँधिने, हामी डुबानमा पर्ने, हाम्रा खेतहरू डुबानमा पर्ने, बस्तीहरू डुबानमा पर्ने। यस सम्बन्धमा आगामी वर्षदेखि डुबानमा नपर्ने गरी के गर्ने, त्यसको हामी काम गर्दैछौँ। कोशी र गण्डकीबाट जहाज कसरी चलाउने त्यो अब 8 दिनपछिबाट हामी संयुक्त सर्वे गर्दैछौँ, भारत र हामीहरू।
प्रधानमन्त्री ओलीले संघीय गणतन्त्रको सफलता र असफलता स्थानीय तहको प्रभावकारितासँग जोडिएकाले गतिशील, सेवामुखी, पारदर्शी र स्वच्छ तथा जनताका साथमा रहेका जनप्रतिनिधिका रूपमा काम गर्न जिल्ला समन्वय समितिका प्रतिनिधिलाई आग्रह गर्नुभयो। यस्तै मुलुकी फौजदारी देवानी कार्यविधि संहिता एक वर्ष अघि संसदबाट पारित भई हाल कार्यान्वयनमा आएकाले कुनै संशोधन गर्नुपर्ने भएमा सरकार तयार रहेको बताउँदै प्रधानमन्त्री ओलीले त्यसका नाममा सडकमा प्रदर्शन नगर्न आग्रह गर्नुभयो।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकमा भ्रष्टाचार अन्त्य गर्न प्रधानमन्त्री गम्भीर नभएको आरोप लगाउनु भएको छ। वरिष्ठ नेता पौडेलले दुईवटा वाइडबडी विमान खरिदमा ठूलो आर्थिक घोटाला भएको दावी गर्दै छानबिनका लागि उच्चस्तरीय न्यायिक आयोग तत्काल गठन गर्न सरकारसँग माग गर्नुभयो। सुशासनमा देशलाई लैजान सरकारले गम्भीर पाइला नचाले मुलुक अस्तव्यस्त हुने नेता पौडेलको भनाइ छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा नेता पौडेलले प्रधानमन्त्री ओलीले मुलुकमा भ्रष्टाचार अन्त्य गर्ने घोषणा गरे पनि सोही अनुसारको काम गर्न नसकेको आरोप लगाउनुभयो।
यो करप्सनको डिसेन्ट्रलाइजेसन होइन, अब त्यतापट्टि नजानको लागि, देशलाई सम्हालेर लानको लागि यो सुशासनको दिशामा गम्भीर हुनुपर्छ। त्यसको लागि एउटा प्रयोग अहिले तत्कालै प्रधानमन्त्रीले गर्नुहोस् कि यहाँ यो जहाज खरिदको एउटा ठुलो कुरा मिडियामा आएको छ। वाइड बडी के अरे यो चाहिँ जहाजको दुईटा जहाज 24 अरबको चाहिँ कुरा आएको छ र त्यसको लागि प्रधानमन्त्रीजीले उच्चस्तरीय न्यायिक छानबिन आयोग बनाइदिनुहोस्।
नेता पौडेलले जिल्ला समन्वय समितिलाई कार्यकारी अधिकार दिने गरी संविधान संशोधन गर्न सरकारसँग माग गर्नुभयो। समन्वय समितिलाई अधिकार दिए मात्रै सङ्घीयता बलियो हुने भएकाले सोही अनुसारको व्यवस्था गर्न सरकारले संविधान संशोधन गर्न ढिलाइ गर्न नहुने नेता पौडेलको तर्क छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले प्रतिक्रान्तिको खतरा रहेको बताएका छन्। रूपन्देहीको तिलोत्तमामा आयोजित कार्ल मार्क्सको 200 वार्षिकी कार्यक्रममा नेकपाका नेताहरूले नयाँ व्यवस्था कार्यान्वयनकै पहिलो चरणमा प्रतिक्रान्तिको सबैभन्दा बढी खतरा रहेको रहने बताएका छन्। प्रतिक्रान्ति बाजा बजाएर नआउने भन्दै नेता भूषालले लोकतन्त्रको पुनर्बहाली गर्न खोजे उपलब्धि गुम्ने खतरा रहेको बताउनुभयो। अर्का नेता राम कार्कीले देशभरि कम्युनिस्ट पार्टीको बहुमत भएको बेला जनताले सुखद अनुभूति गर्नुपर्नेमा त्यसो हुन नसकेको बताउनुभयो। नेता कार्कीले मार्क्सवादलाई समय सापेक्षमा थपघट गर्नुपर्ने बताउनुभयो। त्यस्तै नेता डाक्टर विजय पौडेलले कम्युनिस्ट पार्टीका नेताहरूमा धन आर्जन गर्ने होडबाजीले कम्युनिस्ट छुट्याउन गाह्रो भएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्र निर्माणका लागि शैक्षिक जनशक्तिको भरपूर उपयोग गर्न सरकारलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले सन् 2022 भित्र मुलुकलाई विकासशील राष्ट्र र सन् 2023 भित्र मध्यम आय भएको मुलुक बनाउने राष्ट्रिय लक्ष्यलाई पूरा गर्न राज्यका सबै निकायलाई सक्रिय हुन आह्वान गर्नुभयो। 39औं राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसर पारेर आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले आधारभूत शिक्षालाई अनिवार्य, माध्यमिक शिक्षालाई निशुल्क र उच्च शिक्षालाई सर्वसुलभ बनाउनमा जोड दिनुभयो।
नेपालको संविधानले शिक्षालाई नागरिकको मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। यस संवैधानिक प्रावधानलाई मध्यनजर राखेर आधारभूत शिक्षालाई अनिवार्य र माध्यमिक शिक्षालाई निशुल्क गर्ने संकल्पलाई पूरा गर्न अब हामी सबै प्रतिबद्ध हुनुपर्दछ।
राष्ट्रपति भण्डारीले शिक्षाको गुणस्तरमा सुधार ल्याउन समाजका हरेक तहले दह्रो अठोट, समन्वय र निरन्तर प्रयत्न गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। श्रम बजारमा बिकाउ हुने गरी उच्च शैक्षिक जनशक्ति निर्माणका लागि प्राविधिक तथा व्यावसायिक शिक्षा दिन सम्बद्ध सबै पक्षसँग आग्रह गर्नुभयो।
वर्तमान श्रम बजारको आवश्यकता र माग अनुरूप सिपयुक्त जनशक्ति तयार पार्ने गरी माध्यमिक शिक्षाको पुनर्संरचना गर्ने तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका कार्यक्रमहरूमा सुधार गर्ने विषयलाई हामीले प्राथमिकतामा पार्नुपर्दछ। समग्र उच्च शिक्षा प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाउँदै अनुसन्धानमा आधारित उच्च शैक्षिक जनशक्ति तयार गर्नेतर्फ हाम्रा प्रयत्नहरू लक्षित हुनुपर्दछ।
समारोहमा राष्ट्रपति भण्डारीले विद्यावारिधि गरेका विद्यार्थीहरूलाई नेपाल विद्याभूषण पदक र उच्च शिक्षा हासिल गरेका छात्राहरूलाई नेपाल छात्रा विद्या पदकद्वारा विभूषित गर्नुभएको थियो। हामी जनता समाचारमा छौँ।
अब छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब सकारात्मक सोच। गुरुकुल अनि खरीपाटीबाट सुरु भएको नेपाली शिक्षाको इतिहास अहिले आएर विकसित प्रविधिसँग जोडिन पुगेको छ। प्राविधिक अनि मनोवैज्ञानिक ढंगको अध्यापन पद्धतिले समाजमा ठुलै हलचल ल्याएको छ।
समाज परिवर्तनको पहिलो माध्यम शिक्षा। कुनै समय थियो शिक्षा घोकन्ते अनि रटन्ते विद्यामा आधारित थियो, तर समयसँगै शिक्षा पनि प्रविधि मैत्री बनेको छ। त्यसैले त शिक्षा आज सकारात्मक परिवर्तनको संवाहक नै बनेको छ।
साधारण नियम यो सुरुको र बिचको, साधारण नियम यो सुरुको र बिचको, ह्रस्व हुन्छ अन्तिमको दीर्घभरिलाई, ह्रस्व हुन्छ अन्तिमको दीर्घभरिलाई।
तीजको संघारमा एउटा गीत सामाजिक सञ्जालमा भाइरल भयो, ह्रस्व दीर्घ सिकाइको शिक्षा समेटिएको। तीजकै भाकामा बनाइएको गीतका शब्दहरू नेपाली भाषाका एक प्राध्यापकले केही वर्ष अघिदेखि नै विद्यार्थीलाई ह्रस्व दीर्घ सम्झिन सजिलो होस् भनेर कक्षामा पढाउने गर्नुभएको रहेछ, जुन अहिले विद्यार्थी शिक्षकको मात्रै होइन समग्र नेपाली भाषा प्रयोगकर्ताको सिकाइको गतिलो स्रोत बनेको छ।
आफूले पढाइरहँदा बच्चाले बुझेन भन्ने लाग्यो भने त्यहीँनिर अलि फरक तरिकाले प्रस्तुत भएपछि बच्चाले बुझ्ने। त्यसकारण मैले कहिले खेलाउने गर्छु, कहिले उफार्ने गर्छु, ताकि खेल्दा खेल्दै गाउँदा गाउँदै रमाउँदा रमाउँदै बच्चाले विषयवस्तु पनि बुझेकै थाहा नपाओस्, ए सरले यो खेलाएको त हामीलाई यो कुरा बुझाउनु पो रहेछ भन्ने हिसाबले, यो हिसाबले मैले सधैँ पढाउने गरेको छु। मेरो टिचिङ करियरमै यो हिसाबले नै मलाई मेरा पूर्व विद्यार्थीदेखि अहिलेका विद्यार्थीहरूले पनि चिन्ने गरेका छन्।
समयसँगै भित्रिएको प्रविधिले सिकाइलाई निकै सरल बनाएको छ, चाहे एकाडेमिक क्षेत्रमा होस् चाहे अनौपचारिक क्षेत्रमा। मोटा मोटा किताबका ठेली अनि पुस्तकालयमा खोज्नुपर्ने ज्ञान अहिले एउटै एप्समा पाइन थालेको छ। अझ बाल मनोविज्ञानलाई बुझेर लागू गरिएको विद्यार्थी मैत्री शिक्षा पद्धतिले त विद्यार्थीलाई ओखतीकै काम गरेको छ। घोकन्ते अर्थात् किताबमा मात्रै आधारित विद्याभन्दा पनि प्र्याक्टिकल्ली अथवा प्रयोगात्मक तरिकाले सिकेको विद्या धेरै सिकेको विद्यार्थी स्वयंको पनि अनुभव छ।
हरेक नियमहरूलाई, ह्रस्व दीर्घका नियमहरूलाई सरले गीतको मार्फत हामीलाई सिकाउनु भएको थियो होइन। यसले गर्दा चाहिँ हामीलाई एकदमै हेल्प भयो, किनभने पढाइलाई पनि यदि रमाइलो गरी हामीले गऱ्यौँ भने त्यो बोरिङ हुँदैन र हाम्रो फुल कन्सन्ट्रेसन जान्छ होइन। त्यसले गर्दा चाहिँ हामीले धेरै कुरा छोटो समयमा हामीले हाम्रो माइन्डले क्याच गर्न सक्छ, प्लस हामीले धेरै समयसम्म, लामो समयसम्म हामीले त्यो कुरालाई माइन्डमा राखिराख्न सक्छौँ। किनभने गीत पनि त कति वर्ष अगाडिको हामीलाई अहिलेसम्म याद हुन्छ, तर कति वर्ष अगाडि पढेको कुराहरू अहिले याद हुँदैन।
भर्खरै विद्यालय जान थालेका कलिला बालबालिकादेखि अन्तर्राष्ट्रिय राष्ट्रिय प्रतिस्पर्धाका लागि अध्ययन गर्ने विद्यार्थीसम्म अनि सैद्धान्तिकदेखि व्यावहारिक सिकाइको तहसम्म वरदान बनेको छ प्रविधि। गुरुकुल, खरीपाटी अनि कालोपाटी हुँदै स्मार्ट बोर्डसम्म आइपुग्दा अध्ययन अध्यापन पद्धतिले सिकाइको गुणस्तरमा पनि त्यत्तिकै वृद्धि गरेको अनुभव छ शिक्षाविदहरूको पनि।
सानो बच्चाले चाहिँ त्यो मोबाइलमा यसरी चाहिँ के अरे होइन स्विप गरेर चाहिँ नि के छ भन्दाखेरि चाहिँ मेटेरियल हेर्छ, म त चकित भएर सानो सानो औँलाले हेरेर देख्छु कि म। त्यसैले त्यो त ठुलो परिवर्तन हो। फेरि इलेक्ट्रोनिक क्षेत्रमा पनि यति छिटो छिटो परिवर्तन भएको छ कि त्यसको चाहिँ फाइदा त एजुकेसनले लिएको पनि छ, लिनु पनि पर्छ भनेर भन्छु म चाहिँ। यो त ठुलो, त्यसैले वर्ल्ड is beautiful के, संसारबाटै राम्रो लाग्छ मलाई चाहिँ कि।
होइन, मान्छेले दुनियाँ कुरा गर्ला तर ब्युटिफुल वर्ल्ड भन्छु कि म होइन, त्यो देख्दाखेरि छ नि।
त्यसमा सुनमा सुगन्ध थपेको छ बालमैत्री सिकाइ पद्धतिले। कुनै समय थियो विद्यार्थीलाई पाठ कण्ठ गर्न लगाइन्थ्यो, विद्यालयको पढाइभन्दा दोब्बर गृहकार्यको भारी हुन्थ्यो अनि सिकाइको तरिका पनि उही परम्परागत। तर पछिल्लो समय अपनाइएको विद्यार्थीको मनोविज्ञानमा आधारित अध्यापन प्रणालीले शैक्षिक संस्थाको वातावरणमा नै कायापलट ल्याएको छ।
सरहरूले अलिअलि बाहिरको कुराहरू पनि सिकाइसिन्छ अनि जेनरल नलेजको लागि धेरै हेल्पफुल हुन्छ त्यो कुराहरू, अनि त्यही भएर पनि हो। अनि अलिअलि जोक्सहरू पनि एड गरिसिन्छ अनि त्यसले हाम्रो कन्सन्ट्रेसन चाहिँ एट्र्याक्ट गरिरहेको हुन्छ। रिफ्रेसमेन्ट पनि हुन्छ, अब क्लास बोरिङ गरिरहेछ भने रिफ्रेसमेन्ट हुन्छ अनि त्यसपछि हामीले चाहिँ कन्सन्ट्रेट गर्न सजिलो हुन्छ।
आधुनिक शिक्षा पद्धतिको यो अभ्यासलाई निरन्तरता दिन सक्ने हो भने शिक्षा र रोजगारीकै लागि विदेशिनुपर्ने बाध्यताबाट पनि मुक्ति पाइने शिक्षाविदहरूको विश्लेषण छ। प्रविधिको फड्को र अध्ययन अध्यापन शैलीमा आएको यो रूपान्तरण सकारात्मक परिवर्तन मात्रै होइन, समाज विकासको बलियो माध्यम पनि हो। क्यामेरामा विष्णु थापा, विपिन श्रीवास्तवका साथ अस्मिता रिजाल, काठमाडौँ।
नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले अब नेपाली कंग्रेस एक हुनुको विकल्प नरहेको बताउनु भएको छ। 105औं बीपी जन्म जयन्तीको अवसरमा नेपाल विद्यार्थीले गरेको कार्यक्रममा बोल्दै महामन्त्री कोइरालाले पार्टीभित्रका गुट उपगुटको अन्त्य गरी एक भएर अगाडि बढ्ने बताउनुभयो।
नेपाली कङ्ग्रेसको भविष्य अत्यन्त उज्जवल छ। हामीले एकबद्ध भएर पार्टीलाई अगाडि बढाउँ। चितवनको के गल्ती थियो र? त्यहाँ सबै हारे। जबकि चितवनमा 15 गतेको आन्दोलनमा विरोध सभामा सबभन्दा धेरै ओर्लिएको चितवन जिल्ला थियो। हामीले चाहिँ नि माओवादीसँग मिलीभगत गऱ्यौँ, उहाँको प्रचण्डको छोरीलाई जिताउनतर्फ गयौँ र हाम्रै क्यान्डिडेटले चाहिँ विद्रोह गर्नु पर्यो।
बीपी कोइरालाको जेल जीवन, राजनैतिक यात्रा, मनोविज्ञान, साहित्यको यात्राहरूलाई स्मरण गर्दै महामन्त्री कोइरालाले बीपीले लिनुभएको समाजवादको सिद्धान्तलाई सबै पार्टीले अनुसरण गर्न आवश्यक रहेको बताउनुभयो। महानगरीय प्रहरी परिसर काठमाडौँले समाजको शान्ति सुरक्षा र अमन चयन कायम राख्न आवश्यक सहयोग गर्न नागरिक समाजका अगुवाहरूलाई आग्रह गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार लामाले समाजको शान्ति सुरक्षालाई कायम राख्न आवश्यक सहयोग गर्न नागरिक समाजका अगुवाहरूलाई आग्रह गर्नुभएको हो। आज काठमाडौँको नयाँ बानेश्वरमा आयोजित शान्ति सुरक्षा सम्बन्धी नागरिक सुनवाई कार्यक्रममा बोल्दै लामाले सुरक्षाको दृष्टिले चुनौतीपूर्ण रहेको काठमाडौँमा शान्ति सुरक्षा कायम गर्न प्रतिबद्ध भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यहाँहरूको सक्रियता, यहाँहरूको क्रियाशीलता र यहाँहरूको सहकार्यले नै त्यो समाजमा प्रहरी, त्यो समाजको शान्ति सुरक्षा अमन चयन कायम गर्न राख्ने जिम्मेवारी लिएका तत्कालीन प्रहरी प्रमुख लगायतका प्रहरीहरूले काम गर्ने हो। त्यो सन्दर्भमा यहाँ आएको यहाँहरूको गुनासाहरू, यहाँहरूको अभिव्यक्तिहरूले मलाई अत्यन्तै खुसी तुल्याएको छ कि मेरो मातहत रहेको प्रहरी वृत्त बानेश्वरका कमान्डरले यहाँसँगको सहकार्यमा राम्रो कामको सुरुवात गरेको छ।
प्रहरी वरिष्ठ उपरीक्षक लामाले काठमाडौँको शान्ति सुरक्षा कायम राख्ने जिम्मेवारी आफूले इमानदारिताका साथ पूरा गर्ने संकल्प गर्नुभयो।
लमजुङको मर्स्याङदी गाउँपालिका 6 मा रहेको नाइसे गाउँमा निर्माणाधीन जलविद्युत आयोजनाका कारण जोखिममा परेको छ। गाउँ नजिकै निर्माणाधीन 30 मेगावाटको न्यादी जलविद्युत आयोजनाको सुरुङ खन्ने क्रममा गरिएको विस्फोटका कारण गाउँ नै जोखिममा परेको हो।
30 मेगावाटको न्यादी जलविद्युत आयोजनाले सुरुङ खन्ने क्रममा बम विस्फोट गर्दा घरहरू चर्किन थालेपछि नाइचे गाउँको एक विद्यालयसहित 66 घर जोखिममा परेका छन्। विस्फोटका कारण गाउँका 6वटा घर क्षति हुने अवस्थामा पुगेका छन्। सुरुङ खन्ने क्रममा ब्लास्टिङ गर्दा गाउँमा ठूलो आवाज र कम्पनका कारण घरहरू चर्कँदै गएको स्थानीयले गुनासो गरेका छन्।
गाउँमा यो परियोजना आउँदाखेरि हाम्रो गाउँ घर कति राम्रो थियो है। अहिलेसम्म घर कसैको पनि के पनि भएको थिएन। यो परियोजना आएदेखि यहाँ नजिकै बम पड्काइदिएर ल गाउँ घर चर्किएर यो कस्तो भएको छ हाम्रो गाउँतिर, ल त्यो त तपाईँहरूले हेर्नु पऱ्यो नि त बाबु है, हो कि होइन? अनि त्यो भन्न खोजेको मैले।
2072 सालको विनाशकारी भूकम्पले क्षति नपुगेको नाइचे गाउँलाई जलविद्युत आयोजनाको सुरुङभित्र बम विस्फोट हुन थालेपछि असर देखिन थालेको हो। गाउँमा भएको क्षतिको बारेमा आयोजनालाई धेरै पटक जानकारी गराइए पनि कुनै चासो नदिएको स्थानीयको गुनासो छ।
हाम्रो गाउँ हाइड्रो पावर आउनुभन्दा अगाडि केही पनि भएको थिएन, राम्रै थियो। हाइड्रो पावर आइसकेपछि बम प्लास्टिङ भयो र हाम्रो गाउँमा घरहरू चर्किने र भत्किने भइरहेको छ। हामीले जुनसुकै कुरा राख्दा पनि उनीहरूले सुनाइ गरिरहेको छैन।
ढुङ्गा र माटाले बनेका घरमा सामान्य क्षति हुनु स्वाभाविक भए पनि सुरुङभित्र बम विस्फोट गर्दा गाउँलाई नै खासै असर नपरेको आयोजनाको दावी छ। यद्यपि क्षति भएका घरहरूको स्थलगत निरीक्षण गरी पुनर्निर्माण वा क्षतिपूर्ति प्रदान गरिने आयोजनाले जनाएको छ।
नाइचेमा स्थानीय जनताले चाहिँ उनीहरूको केही घरहरू चर्केको छ भनेर हामीलाई चाहिँ निवेदनहरू र यस्तो आएको छ होइन। तिनीहरूमा चाहिँ अब विशेष त हाम्रो कारणले भएको नभएकोतिर जानुभन्दा होइन, त्यहाँको स्थानीय जनताहरू निकै निम्न स्तरको भएकोले यो चर्केको घरहरू पुरानो स्ट्याटसमा होइन मर्मत गर्ने कामहरू हामी बर्सातपछि सुरु गराउँछौँ होइन।
गाउँ नजिकै सुरुङको ब्रेकथ्रु रहेकोले जुनसुकै बेला पनि गाउँमा ठूलो आवाज आउने भन्दै स्थानीय त्रसित छन्। चर्को आवाज र कम्पनका कारण गाउँमा रहेका नयाँ ज्योति आधारभूत विद्यालयका विद्यार्थीलाई पढाइमा मात्र नभई शारीरिक र मानसिक रूपमा पनि असर पारेको विद्यालयले जनाएको छ। गाउँमा पुगेको क्षति र पुनर्निर्माणबारे स्थानीयले समय समयमा आयोजना विरुद्ध आन्दोलन समेत गर्दै आएका छन्। सन्देश पौडेल, लमजुङ।
भारतीय पक्षको लापरवाहीले पूर्व पश्चिम सडक जोड्ने सप्तकोशीको पुल जीर्ण बन्दै गएको छ। सवारी साधनले समेत आवत जावतमा समस्या हुन थालेको छ। कोशी ब्यारेज सञ्चालनको जिम्मा सम्पूर्ण रूपमा भारत सरकारको हातमा छ। 199 वर्षको लागि भएको कोशी सम्झौतामा पुलको मर्मत सम्भार पनि भारतीय पक्षको रहने उल्लेख छ।
पुलको 50 वर्षको समय थियो, त्यो पनि अब सकिसक्यो। त्यो अब गाडी हिँड्दा अब पहिले यो क्षमताभन्दा अहिलेको समयमा आधुनिक युगमा पहिले 10 टन, 15 टन, 12 टनको सामान जान्थ्यो, आजकल 36 टन, 40 टनसम्मको गाडीहरू चल्छ र पुल त अलिकति हल्लिने अवस्थामा छँदैछ।
1175 मिटर लामो कोशी ब्यारेज सन् 1965मा उद्घाटन गरिएको थियो। इन्जिनियरिङमा सिमेन्टबाट बनेको संरचनाको आयु 50 वर्ष मानिन्छ। अहिले कोशी ब्यारेज बनेको 53 वर्ष पुगेको छ।
भित्री इन्टेन्सन, हिडन इन्टेन्सन चाहिँ केही स्वार्थ हुनुपर्छ, जसमाथि कोशीको पानीमा अहिले भारतको सबभन्दा ठुलो नजर भनेको कोशीको स्वच्छ पानी छ। काहीँ फ्याक्ट्रीहरूले प्रदूषित गरेको छैन, काहीँ सहरले प्रदूषित छैन, त्यो खानेपानीको लागि राम्रो हुँदा भोलि उसको रिभर इन्टरलिङ्क प्रोजेक्टलाई पनि सञ्चालन गर्ने र त्यो स्वच्छ पानीमाथि चाहिँ कसरी अधिकार जमाउन सकिन्छ यो कोशी ब्यारेजकै मेन्टेनेन्सको लागि के को लागि भनेर अन्य केही थप सम्झौता गराउन पनि उसले चाहेको हुनसक्छ र यसमा विशेष गर्नुहुन्छ भने एकदम भारतीय स्वार्थबाट प्रेरित भएको देखिन्छ।
समयमै नेपाल सरकारले भारत सरकारलाई सम्झौता अनुसारको मर्मत सम्भार गराउन पहल गर्न आवश्यक छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम,
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको प्रसुति विभागमा सुत्केरी गराउन पुग्नेको चाप बढ्दै गएपछि भुइँमै राखेर उपचार गराउन पर्ने बाध्यता रहेको छ। प्रसुति विभागको आकस्मिक कक्षमा उपचार गराउन पुगेका बिरामीलाई बेड अभाव हुन थालेपछि एउटै बेडमा दुईजना बिरामी राखेर सेवा दिनुपर्ने अवस्था रहेको हो।
सरकारले हरेक आमा र बच्चाको स्वास्थ्यलाई मध्यनजर गर्दै हरेक गर्भवती महिलालाई स्वास्थ्य संस्थामै बच्चा जन्माउन अनुरोध गर्दै आएको छ।
यता धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि आइपुगेका गर्भवती महिलाहरू बेडको अभावका कारण उपचार पाउन सकेका छैनन्। प्रदेश नम्बर 1 को रिफरल सेन्टर बनेको प्रतिष्ठानमा सुत्केरी गराउन आउनेको संख्या बढ्दै गएको छ। सुत्केरी गराउनेको संख्या बढ्दै गएपछि समय नाग्दा पनि अस्पतालमा भर्ना गर्न नै समस्या हुने गरेको छ।
बिरामीको चापाचाप, त्यसमा पनि अब डक्टरहरूले राम्रोसँग हामी कुरा गर्दा पनि उहाँहरूको प्रतिक्रियाहरू चाहिँ अलिकति अलिक ठुल्ठुलो खालको कस्तो खालको भन्दाखेरि अलिक हामीले अब बोल्दाखेरि अब होइन राम्रो तरिकाले हामीले डक्टरको रेस्पोन्स पाउँछौँ कि भन्दाखेरि झर्किने, अब तपाईँहरू कुरुवा बाहिर गइदिनुहोस् होइन भन्ने खालको, अनि तपाईँले अब कुरुवा बाहिर गएन भने तपाईँको पेसेन्ट नै म हेर्दिनँ भन्ने खालको एउटा अराजक तरिकाको उहाँहरूको कुराले गर्दाखेरि अलिक हामीलाई त अब धेरै गाह्रो नै भइराखेको छ।
अस्पतालमा उपचार गराउन आउनेको संख्या बढ्दै गएपछि थप चाप थेग्न नसक्दा बिरामी र चिकित्सक नर्सबीच दैनिक जसो विवाद हुने गरेको छ। प्रसुति विभागमा आकस्मिक कक्षको क्षमता 30 जनाको मात्र छ, तर 24 घण्टामा 60 देखि 80 जना प्रसुतिका लागि आइपुग्ने गरेका छन्। उनीहरूका लागि व्यवस्थापन गर्न जहिले पनि हम्मे हम्मे पर्ने गरेको छ।
सबैभन्दा केयर चाहिने बेलामा हामीले त्यो गर्मीमा भिडमा दुई दुईजना बिरामी इमर्जेन्सीमा राखिराखेको छौँ। त्यो हाम्रो फेसिलिटी एक्सपान्सन गर्न सकेको भए सायद यस्तो हुन्थेन होला। जुन हाम्रो निर्माणाधीन अवस्थाको छ एमसिएच सेन्टर, त्यसले निकै लामो समय लिइराखेको छ। त्यो सेन्टर भएको भए अहिले हामीले यसरी अब दुई दुईजना बिरामी राख्न पर्थेन र दुई दुईजना बिरामी राख्नु चाहिँ बिरामीलाई त एक किसिमको यातना नै हो, हामीलाई पनि एकदमै नराम्रो लाग्छ। र।
दक्षिण एसियाकै 10 उत्कृष्ट स्वास्थ्य केन्द्रका रूपमा कहलिएको प्रतिष्ठानको प्रसुति विभागमा 147 बेड मात्र छन्, जसमा ओपिडी सेवा, आकस्मिक सेवा दिन अपुग हुन थालेको छ।
प्रदेश नम्बर 7 को एकमात्रै रेफरल अस्पतालका रूपमा रहेको सेती अञ्चल अस्पतालमा फेरि पनि लापरवाहीको घटना सार्वजनिक भएको छ। बच्चा साटासाट भएपछि अस्पतालको लापरवाही सार्वजनिक भएको हो।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 की जामुन भानीकी काली खातीले गत भदौ 17 गते अञ्चल अस्पताल सेतीमा छोरी जन्माइन्। तर जन्मिएकी छोरीलाई लिएर घर पुग्दा थाहा पाइन् साथमा छोरी नभएर छोरो थिए। अस्पतालले छोरी जन्मेको भने पनि साथमा छोरो देख्दा उनका आफन्त र छिमेकी अचम्ममा परे। तर त्यो अचम्म धेरै बेर टेकेन। घर पुगेको केही समयमै फोन आयो र तथ्य खुल्यो, उनलाई ल्याएको बच्चा अर्काकै परेछ।
तमरो छोरी हो भन्ने भनेको थियो हजुर।
पछि के दियो?
पछि दिँदाखेरि के दियो?
पछि छोरा दियो हजुरको।
अनि त्यसपछि घर कतिखेर लगायो तपाईँलाई?
त्यसपछि
साँझ साँझ लगेको थियो हजुर।
के भन्यो त्यसपछि? फोन गरेर बोलायो, कसरी बोलायो पछि?
यिनीहरूले फोन गर्यो आउनु आउनु भनेर।
के बच्चा फिर्ता ल्याउनु भने कि के अरू कारणले फोन गरेर बोलायो, के भनेर बोलायो?
नै उहाँ डाक्टर आउनु भएको छ, छिट्टै आउनुभयो भन्नुभयो, त्यति भनेर भइहाल्यो। यसो यसो हराया सराया छ केही पनि भनेन।
खातीका आफन्तहरूले अस्पतालले गैरजिम्मेवारपूर्ण ढङ्गले बदमासी गरेको आरोप लगाएका छन्। उनीहरूले अस्पतालले बच्चा सटासाट हुँदा पनि गल्ती स्वीकार नगरेको आरोप लगाएका छन्।
यसको तथ्य सत्य के हो एक बुझ्ने भनेर हामीहरू आएछौँ र उहाँहरू उल्टै हामीमाथि आक्रोशित हुनुभएको छ। यो लापरवाही प्रशासन यहाँको बुद्धिजीवी अथवा यहाँका हस्पिटल सुपरिन्टेन्डेन्ट सरहरू हुनुहुन्छ, उहाँ पनि उल्टै आकर्षित हुनुभएको छ। यो हुनु राम्रो हो अथवा के हो होइन? र पुलिस साथीहरू पनि के अरे सरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले के हो त भन्दाखेरि अहिले एकजना असै साहबले भन्नुभयो खै हामीले बुझेकै छैन भन्नुहुन्छ, 2 घन्टा भइसक्यो हामी आएको होइन। उहाँहरूले अब सहज बाटामा गएर के हो कसो हो भन्ने कुरा उहाँहरूले बुझ्दै अलि राम्रो हुन्थ्यो होला।
काली खाती अहिले अञ्चल अस्पतालमा आफ्नै छोरीसँग छिन्। डडेलधुराकी भावना बोहरा भने छोरालाई लिएर अस्पतालबाट बाहिरिसकेकी छिन्। डडेलधुराबाट आशिष मल्लको रिपोर्ट।
अब आर्थिक समाचार। भूपरिवेष्टित मुलुक नेपालले तेस्रो मुलुकमा आयात निर्यातका लागि भारतको विशाखापट्टनम र कलकत्ता नजिकैको हल्दिया बन्दरगाह प्रयोग गर्दै आएको छ। तेस्रो मुलुकसँगको आयात निर्यातमा भारतको मात्र बन्दरगाह प्रयोगले नेपालको तेस्रो मुलुकसँगको व्यापारमा भारतको एकाधिकार छ। तर समय परिवर्तनसँगै नेपाली पारवहनमाथिको भारतीय एकाधिकार समाप्ति उन्मुख रहेको छ।
शुक्रबार नेपाल चीन पारवहन सम्झौताको प्रोटोकलमा सहमति भयो।
चीनसँग सम्झौता भएसँगै नेपालमा आयातका लागि अब चिनिया बन्दरगाह प्रयोग सहज हुने भएको छ। नेपालले तेस्रो मुलुकमा वस्तु आयात निर्यात गर्न पाउने गरी पारवहन सम्झौताको प्रोटोकलमा सहमति जुटेको हो। पारवहनका लागि नेपालले रेल, सडक, रोपवे लगायतका जुनसुकै सवारी साधन पनि प्रयोग गर्न सक्ने सहमति छ।
पारवहनमा विविधीकरण जुन हामीले चाहिरहेका थियौँ, त्यो डाइभर्सिफिकेसन इन ट्रान्जिट, त्यो चाहिँ फ्रम एन्ड टु सी भनेको समुद्रदेखि र समुद्रसम्मको एक्सेसको लागि यो विविधीकरण पनि यसले गराउने भएको छ।
पारवहनका लागि नेपालले चीनका सबै सामुद्रिक बन्दरगाह प्रयोग गर्न पाउनेछ। हाललाई तियान्जेन, सेन्जेन, लियानयुआङ, झाङजियाङ गरी चारवटा समुद्री बन्दरगाह प्रयोग गर्न सक्नेछ।
त्यसै गरी भएको समझदारी अनुसार हाललाई त्यान्जेन, सेन्जेन, त्यसपछि ल्याङ लुगाङ भन्ने अर्को पोर्ट छ, त्यसै गरी अर्को झाङज्याङ भन्ने अर्को पोर्ट, चारवटा सामुद्रिक पोर्ट चाहिँ यो चारवटा पोर्ट चाहिँ नेपालले प्रयोग गर्नका लागि सहमत भएको छ।
सहमति अनुसार नेपालले पारवहन ढुवानीका लागि आन्जाओ, लात्से र सिगात्से गरी 3 सुक्खा बन्दरगाह पनि प्रयोग गर्न सक्नेछ। नेपालतर्फको रसुवा, कोदारी, किमाथाङका, नेचुङ, यारी र ओलाङचुङ गोला नाका प्रयोग गर्ने सहमति पनि जुटेको छ। नेपालले पारवहनका लागि नेपालमा दर्ता भएका ढुवानी साधन अनुमति लिएर सिगात्सेसम्म जान सक्ने सहमतिमा उल्लेख छ। यसो त चौथो बिमस्टेक सम्मेलनमा सहभागी हुन नेपाल आउनुभएकी बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनासँगको साइडलाइन बैठकमा प्रधानमन्त्री केपी ओलीले तेस्रो मुलुक आयात निर्यातका लागि बङ्गलादेशको बन्दरगाह प्रयोगको प्रस्ताव पनि राख्नुभएको थियो। बङ्गलादेशले बन्दरगाहको प्रयोगमा सकारात्मक भएको जनाएको छ। बङ्गलादेशको बन्दरगाह प्रयोगका लागि कार्यदल गठन गरी अध्ययन कार्य सुरु गर्ने सहमति भएको छ। बङ्गलादेशको फुलबारी बङ्गबन्धु नाका नेपालको काकडभित्ता पानीट्याङ्की नाकाबीच मात्र 15 किलोमिटरको भारतीय सीमा छ। भारतीय सीमाबाट पारवहन सहज भए नेपाल बङ्गलादेशको बन्दरगाहसँग पनि जोडिनेछ। आयात निर्यातका लागि भारतमै निर्वाह रहनुपर्ने नेपाली बाध्यता समाप्त हुने दिशामा उन्मुख देखिन्छ। आनन्द गुरुङ, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। बंगलादेशमा जारी साफ च्याम्पियनसिप फुटबलमा नेपाल समूह विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको छ। बंगलादेश विरुद्धको खेलमा 2-0 गोल अन्तरले विजयी भएपछि नेपाल सेमिफाइनलमा प्रवेश गरेको हो। ढाका स्थित बगबन्धु राष्ट्रिय रंगशालामा भएको खेलमा पहिलो हाफको 33औं मिनेटमा विमल घरती मगरको गोलले नेपालले अग्रता लिएको थियो। दोस्रो हाफको 90औं मिनेटमा नवयुग श्रेष्ठले गोल थप गरे। यसअघि पाकिस्तान र भुटान विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका अञ्जन विष्ट र नवयुग श्रेष्ठ दोस्रो हाफमा मैदानमा प्रवेश गरेका थिए। स्वर्गीय पत्रकार कर्ण बोहराको सम्झनामा कञ्चनपुरमा कर्ण बोहरा स्मृति कपको दोस्रो संस्करण असोज 17 गतेदेखि सुरु हुने भएको छ। हृदयघातबाट मृत्यु भएका पत्रकार कर्ण बोहराको सम्झनामा महाकाली स्पोर्ट्स सोसाइटीले स्मृति कपको सुरुवात गरेको हो। पत्रकार सम्मेलन गरी आयोजकले कार्तिक 1 गतेसम्म चल्ने प्रतियोगितामा 16 टिमले सहभागिता जनाउने बताएका छन्।
पत्रकार कर्ण बोहराको नामबाट जुन क्रिकेट प्रतियोगिता हुन्छ त्यसले पक्कै पनि पत्रकार साथीहरूको पेसागत मर्यादामा अझ बल दिनेछ र अझ थप हौसला प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
प्रतियोगितामा आर्थिक पारदर्शिता कायम गरी संकलन भएको रकम स्वर्गीय पत्रकार कर्ण बोहराका परिवारलाई बुझाइने पनि आयोजकले जनाएको छ।
समाचारको अन्त्यमा आजको डायरी।
अल्टिच्युड एयरको हेलिकप्टर नुवाङको म्यागङमा दुर्घटनाग्रस्त हुँदा 6 जनाको मृत्यु भएको छ भने 1 जनाको जीवितै उद्धार गरिएको छ।
दुर्घटनामा पाइलट निश्चल केसी, यात्रीहरू दिल्ली बहादुर गुरुङ, छिरी शेर्पा, सुनिल लामा, छेवाङ नोर्बु लामा र जापानी नागरिक हिरोमी कोमात्सुको मृत्यु भएको प्रहरीले जनाएको छ। हेलिकप्टरमा सवार आनी डोल्माको भने जीवितै उद्धार गरिएको छ। काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका 12 कासकोटमा तीजको दर खाने क्रममा विषाक्त खानाका कारण बिरामी हुनेको संख्या 380 नाघेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका प्रहरी प्रमुख रविराज खड्काका अनुसार 135 जनाको अस्पतालमा उपचार भइरहेको छ। बाँकी उपचार गरी घर फर्किसकेको खड्काले बताउनुभयो। प्रधानमन्त्री केपी ओलीले वर्तमान मन्त्रीमण्डल तत्काल हेरफेर हुने कुनै सम्भावना नरहेको बताउनु भएको छ। जिल्ला समन्वय समिति महासंघ नेपालको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारलाई अस्थिर बनाउन चाहनेहरूले मन्त्री हेरफेर हुने हल्ला चलाएको उल्लेख गर्नुभयो। राम्रो काम गरिरहेमा कुनै मन्त्री नहट्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। स्वर्गीय पत्रकार कर्ण बोहराको सम्झनामा कञ्चनपुरमा कर्ण बोहरा स्मृति कपको दोस्रो संस्करण असोज 17 गतेदेखि सुरु हुने भएको छ। हृदयघातबाट मृत्यु भएका पत्रकार कर्ण बोहराको सम्झनामा महाकाली स्पोर्ट्स सोसाइटीले स्मृति कपको आयोजना गर्न थालेको हो। पत्रकार सम्मेलन गरी आयोजकले कार्तिक 1 गतेसम्म चल्ने प्रतियोगितामा 16 टिमले सहभागिता जनाउने जनाएको छ। इजिप्टको अदालतले 700 मध्ये 55 जनालाई मृत्युदण्ड र 47 जनालाई आजीवन कारावासको सजाय सुनाएको छ। सजाय सुनाइएका मध्ये अधिकांश इस्लामिक नेताहरू र हाल निषेधित मुस्लिम ब्रदरहुड पार्टीका नेताहरू रहेका छन्। उनीहरू सबैको सजायका विषयमा गत जुलाईमा नै फैसला गरिएको भए पनि अन्तिम पुष्टि भने शनिबार मात्रै गरिएको हो।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू फेसबुक, युट्युब र हाम्रो आधिकारिक वेबसाइट janatasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।